मै जताततै गइरहेको छु, मै हिँडिरहेको छु, टिमअप पनि त्यति राम्रो बनिरहेको छैन, जहाँ पनि आफै पुगिरहेको हुन्छु। लाली बजार सिनेमाको टिमअप हेर्नु न कस्तो राम्रो छ उहाँहरूको। यस्तो यस्तो ठाउँमा जानु थियो, के गर्ने भनेपछि ला त्यतिखेर त मेरो काम छ भनेपछि भन्ने कुरा पनि भएन। के यमबुद्धजी अहिले भइदिया भए कस्तो हुन्थ्यो होला हेर्नु त, उहाँकै साथी समकालीनहरू, उहाँलाई मान्नेहरू आज मतलब देशको प्राइम मिनिस्टर हुनुहुन्छ बालेनज्यू। त्यस्तो खालको थिएन यमबुद्धको त। यमबुद्ध भनेको अन्तर्राष्ट्रिय रूपमै नै परिचित मान्छे हो। बिहाबारी गरेर उता गयो, अब उसको त्यहाँ गएपछि के चिजले मान्छेलाई सक गर्छ नि त। जाने बेलामा बाई भनी उ गरी एकदमै नजिक थिएँ म उसँग। किरे खुर्सानीमा राम्रो मलाई ऱ्याप गुरु बनाएर ल्याएको थिएँ, उसले गर्यो। म पनि बेला बेला यस प्लिज कमान के हो। केदारजी युएसमा हुनुहुन्छ यतिखेर, त्यति मात्रै थाहा छ मलाई। ऊ के गरी बसिरहेको छ, म यता ए जितु दाई गर मिडियामा बोलिदिरहेछ, यो गरिदिरहेछ,
नेपालको श्रीपेजमा आउनु भएको छ होइन, यो ऱ्याप रियालिटी सो हो, टेलिभिजनमा आउँछ।
मलाई थाहा छ।
कस्तो लाग्यो हजुरलाई भित्र बसेर ऱ्यापहरू सुनिरहँदा हेरिरहँदा?
मलाई त एकदमै रमाइलो लाग्यो, एकदमै इन्जोय गरेँ होइन। मलाई एकदम मनपर्ने गीत सङ्गीत मध्येकै ऱ्याप पनि हो। म एकदम सबैजनाको फ्यान पनि थिएँ, ऱ्यापसँग नजिक पनि। र मैले जति मुन्द्रेको क्यारेक्टर गरेँ करिब करिब त्यही प्रकारकै पनि हो। म पनि बेला बेला यस प्लिज कमान के हो यो टाइपको मान्छे हो होइन। मैले स्टेज प्रोग्राम गर्दाखेरि पनि ऱ्यापसँग धेरै कुराहरू गरेको थिएँ। त्यही भएर आज म हेर्छु प्रोग्राम यो, आज बोलाउनु भयो, अब चलचित्रको प्रचार प्रसारमा पनि छु, त्यही भएर दौडादौडी गरेर आएँ। एकदम राम्रो लाग्यो, सबैको सन्देशमूलक एकदमै राम्रो। कतिले त एकदम भावुक पनि बनायो, कतिले अन the spot कति रमाइला रमाइला कुराहरू पनि देखाउनु भयो, राम्रो लाग्यो।
चलचित्र अब भागदौडमै हुनुहुन्छ होइन, कस्तो भइरहेछ प्रमोसन अहिले?
प्रमोसन अलिक फरक खालको भइरहेछ। अब हामी काठमाडौँ बाहिर त्यति जान पाएनौँ, हाम्रा कुराहरू पुगिराखेका छन्, मिडियामा आइ नै राखेका छन्। सबैभन्दा बढी फोकस चाहिँ मैले मिडियाबाटै गरेँ, सामाजिक सञ्जालबाटै। र यसपालि हामीले अलिकति फरक खालको कन्टेन्ट भिडियोहरू पनि बनायौँ। भिडियोहरूको पनि राम्रै तारिफै भयो सबैतिर होइन। सदनमा चाहिँ नि सभामुखले जनी फिल्म हेर्नका लागि अनुमति दिने, यता मन्त्री परिषदले पनि डिसिजन निर्णय गर्ने कि हामीले आइएम जितबहादुर हेऱ्यौँ भनेर त्यो खालको काल्पनिक भिडियोहरू पनि हामीले बनायौँ। राम्रै भइरहेछ,
यो कलाकारिता मात्रै गर्नु र अलिकति निर्माता बन्नुमा चाहिँ कतिको फरक, के गाह्रो हुँदो रहेछ दाइ यसमा?
एकदमै गाह्रो। म अहिले एउटा कलेजमा गएर आएँ, हाम्रो सुमन सागर भाइसँग गएको थियौँ, कुरा गर्दै थिएँ। हामी खास कलाकार चाहिँ कलाकारमै रहेको बेस्ट रहेछ। म सबै साथीहरूलाई पनि भन्छु, मलाई चाहिँ अब एउटा रहर थियो, एउटा रहर पुरा गरेँ। मेरो पछाडि धेरै ठुलो टिम भयो भने मात्रै म निर्माता बन्न सक्छु, नत्र गाह्रो एकदम। अब हिजो अभिनय गर्दाखेरि जति गाह्रो थियो, आज यो चलाउने बेलामा नि गाह्रो छ। अनि मै जताततै गइरहेको छु, मै हिँडिरहेको छु, मै पुगिरहेको छु। अब माहौल राम्रो बनाउनलाई प्रयास गर्नु छ, त्यसैले निर्माता हुन गाह्रो रहेछ। म त यसबाट सायद मतलब उ गर्दिनँ होला जस्तो लाग्छ। अब हेरौँ के हुन्छ। टिम राम्रो भयो, एउटा जस्तो प्रोफेसनल टिम भयो भने एकदमै राम्रो हुन्छ। जस्तो म अहिले पछिल्लो समय एकदमै राम्रो भएको हाम्रो लाली बजार सिनेमाको टिमअप हेर्नु न कस्तो राम्रो छ उहाँहरूको होइन। सबैले आफ्नो ड्युटीहरू निभाएको छन्। अब म चाहिँ अलि हतारमा सिनेमा बनाएँ, त्यही भएर टिमअप पनि त्यति राम्रो बनिरहेको छैन, जहाँ पनि आफै पुगिरहेको हुन्छु। अनि त्यही भएर अलि म चाहिँ प्रेसरमै छु अहिले।
अब यता लाली बजारमा सुस्तिमाजीले मजाले टाइम दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, जितु दाइ यहाँ एक्लै हुनुहुन्छ भनेर भन्नुहुन्छ, हुँदा त सन्दीप दाईले पनि साथ छोड्नु भयो भन्ने कुरा छ।
होइन, अब कति टाइम मिल्दैन बिचरा उहाँहरूको पनि। उहाँहरू पनि अब यो सिनेमा यतिखेर प्रदर्शन हुन्छ भनेर त बसेका छैनन्। अब कतिले चाहिँ ठ्याक्कै पहिले नै प्लान गरेर यो बेलामा यो फिल्म रिलिज हुन्छ, त्यतिखेर चाहिँ अरू काम नराख्नु भनेको भए राम्रो हुन्थ्यो होइन। त्यो खालको मिसअन्डरस्ट्यान्डिङ पनि हो। अनि अब यस्तो यस्तो ठाउँमा जानु थियो, के गर्ने भनेपछि ला त्यतिखेर त मेरो काम छ भनेपछि भन्ने कुरा पनि भएन, हुनै हो, काम पर्छ। अहिले अब हाम्रो प्रियङ्काजी पोखरा हुनुहुन्छ टिका फिल्मको सुटिङमा, वर्षाजी पनि एउटा सिनेमाकै लागि बाहिर हुनुहुन्थ्यो, अहिले चाहिँ आउनुभयो फेरि। अहिले त कन्ट्याक्ट भइरहेको छ, दाइ तपाईँले गरिरहनु भएको छ, पठाउनु हामी सेयर गर्छौँ है भनेर भनिरहनु भएको छ।
अलिकति म यो नेपालको श्रीपेजतिरै फर्किन चाहेँ होइन। अब जस्तै ऱ्यापकै कुरा पनि गरिरहँदा चाहिँ तपाईँले हाम्रो यमबुद्धलाई जिरे खोर्सानीमा पनि खेलाउनु भएको थियो होइन, त्यो अनुभव कस्तो थियो?
यो बडो गजबको अनुभव छ। म एनसेलको एउटा कन्सर्टमा गएको थिएँ, मैले यमबुद्धको बारेमा सुनेको थिएँ र यमबुद्ध भनेको चाहिँ मलाई एकदमै अब म त एकदम जङ्गी होइन, एकदमै त्यस्तै खालको गेटअप पनि त्यस्तै लाउने त्यस्तै खालको होला जस्तो मैले कल्पना त्यस्तो सोचेको थिएँ। तर जब यमबुद्ध भेटेर एउटा स्टेजमा कार्यक्रम गरेको यस्तो दोस्ती भयो। म पनि एक प्रकारको साह्रै मिलनसारै टाइपको छु, आफूलाई त्यस्तो लाग्छ। त्यो भाइ र म एउटा स्टेज प्रोग्राम गरिसकेपछि हामीलाई छुट्टै छुट्टै कोठा दिएको थियो, गफ गर्दा गर्दा ए यही छु त यार दाजुभाइ भन्ने भयो। र त्यो टुर सकिँदा हामी यति नजिक भयौँ। मैले भाइ जिरे खोर्सानीमा गर्नु पऱ्यो यार मलाई त भने, गराउनु दाइ म छँदैछु नि, गराउनु हुन्छ नि भने, ल भनेर जिरे खोर्सानीमा गरेँ। मेरै घरमा आएर बस्यो पनि एक दिन रात त।
अनि जिरे खुर्सानीमा राम्रो मलाई ऱ्याप गुरु बनाएर ल्याएको थिएँ, उसले गर्यो, एकदम राम्रो पनि भयो। अनि त्यसपछि हामीले त्यसलाई इन्डिङ गर्दा चाहिँ पशुपति शर्मा पनि ल्यायौँ, यता ऱ्याप र यता लोकदोहोरी दुइटाको समायोजन गऱ्यौँ, कस्तो राम्रो इन्डिङ भयो। अनि उसले त्यहीँ भन्थ्यो म लन्डन जान्छु दाइ केही समय नबस नि यार भने, होइन नि दाइ त्यहाँ पनि गीतै गाउने हो क्या दाइ, पुरै त्यहाँको चाहिँ नि त्यो ऊहरूलाई राखेर अफ्रिकनहरूलाई राखेर टक्क बिचबाट इन्ट्री हान्ने दाइ, दाइ म तपाईँलाई नि बोलाउँछु अनि दाजुभाइको एउटा छुट्टै प्रोग्राम गर्नुपर्छ है दाइ, एकदम खत्रै गर्छु क्या दाइ भन्थ्यो। जाने बेलामा बाई भनी ऊ गरी एकदमै नजिक थिएँ म उसँग।
त्यो एउटा कलाकार, अब यमबुद्धजीकै कुराकानी गर्नुपर्दा चाहिँ त्यो एउटा कलाकार पीडा पनि होला होइन। अब देशमा हामीले भने जस्तो अवस्था छैन, विदेश हुनुपर्ने अवस्था छ र त्यहाँ गइसके पछाडि चाहिँ यहाँ नाम कमाएर बसिरहेका मान्छेहरू त्यहाँ जाँदा एउटा स्ट्रगल त डिफ्रेन्ट नै हुन्छ। त्यसलाई कसरी हेरिरहनु भएको छ हजुर?
तर त्यस्तो खालको थिएन यमबुद्धको त। यमबुद्ध भनेको अन्तर्राष्ट्रिय रूपमै नै परिचित मान्छे हो होइन, यस्तो राम्रो कला भएको मान्छे हो, राम्रो थियो। अब बिहाबारी गरेर उता गयो, अब उसको त्यहाँ गएपछि के चिजले मान्छेलाई सक गर्छ नि त होइन। अब त्यहीँ गएर पनि गीत गाए पनि हुने खालको छ। अहिले होइन यत्रो सोहरू हुँदा म सम्झिरहन्छु कि बिचरा यमबुद्धलाई, अहिले यत्रो सोहरू भइरहेको छ। र सबैभन्दा गजबको कुरा चाहिँ के भने यमबुद्धको अब चेलै गुरु नै मान्नुहुन्छ हाम्रो अहिलेको प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यूले। यमबुद्धले पनि भन्थे त्यतिखेर, को त अब तिमी पछिको चेलाहरू चाहिँ भन्दाखेरि लाउरे पोइट होइन, युनिपोइट, अनि त्यसपछि चाहिँ बालिन भनेर उहाँले भन्नुहुन्थ्यो क्या, दाइ यिनीहरू एकदम आइरहेछन् भनेर भन्थ्यो। उसले नै त्यो ऱ्याप ब्याटल सुरु गरे हो। अनि अब अहिले म सम्झन्छु कि यमबुद्धजी अहिले भइदिया भए कस्तो हुन्थ्यो होला हेर्नु त, उहाँकै साथी समकालीनहरू उहाँलाई मान्नेहरू आज मतलब देशको प्राइम मिनिस्टर हुनुहुन्छ बालेनज्यू। त्यसपछि म सम्झिन्छु यस्तो सोहरू भइरहेछ। अनि अस्ति संजोगले हाम्रो प्राइम मिनिस्टरज्यूको बुवा बित्नु भएको शोकमा म पनि एउटा श्रद्धाञ्जली व्यक्त गर्न जाँदाखेरि नि यो कुरा भयो फेरि, दाइ तपाईँले त यमबुद्धलाई नि यस्तो गर्नुभएको थियो भनेर, अँ मैले ल्याएको थिएँ, म एकदम नजिक थिएँ, के गर्ने, अनि हजुरले पार्क बनाउँदै हुनुहुन्छ भन्ने पनि सुनिरहेको छु, म पनि भन्नुहोस् है म के सहयोग गर्नुपर्छ म गर्छु, किनभने म एकदमै नजिक छु उसँग भने, अँ हुनसक्छ कुरा भइरहेछ, भयो भने भन्नु होला भन्नुहुन्थ्यो।
ठ्याक्कै यो सन्दर्भ जोडेर ठ्याक्कै मिलेर मैले जोडिहालेँ दाइ। जस्तै यमबुद्धजी पनि यहाँ एकदमै पपुलर हुनुहुन्थ्यो, कामहरू एकदम पाइरहनु भएको थियो, युके जानुभयो होइन, कलाकारहरू विदेशी क्रम व्यापक नै छ। अब माग्ने बुढा पनि एकदम यहाँ अब हिट नै हुनुहुन्थ्यो, उहाँ पनि अमेरिका हुनुहुन्छ, अब सायद उतै हुनुहुन्छ भन्ने पनि आइरहेछ। यो कुरामा चाहिँ
अब जस्तो गई होइन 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 गई र बसाइ फरक हुनसक्छ।
अवसरको लागि हो कि
म अब केदार घिमिरेको सन्दर्भमा चाहिँ म किन केही पनि भन्न मिल्दैन र यो आज हजुर मार्फत के भन्छु भने कतिका व्यक्तिगत कुराहरू हुन्छन्। मैले अस्ति एक दुईवटा कुरा प्रसङ्ग फेरि जहाँ गयो नजिक भएको कुराले, जस्तो मेरो विषयमा पनि उहाँहरूलाई सोध्नुहुन्थ्यो होला, यदि त्यस्तो भयो भने सोध्नुहुन्छ, मैले प्राय बनाएर भन्न नि जान्दिनँ म। अनि फ्याट्ट भन्दाखेरि फेरि मैले केदारजीको विषयमा त केही पनि मलाई फेरि थाहा पनि छैन, केदारजी युएसमा हुनुहुन्छ यतिखेर, त्यति मात्रै थाहा छ मलाई, ऊ के गरी बसिरहेको छ कसो छ। अनि छोरी पनि हुनुहुन्छ उहाँको, छोरी पढ्न गएको छ, त्यति मलाई थाहा छ।
होइन, हाम्रो चासो हजुर।
त्योभन्दा बाहेक केदारको आफ्नो जीवन हो, मैले केही भनेको छैन। त्यस कारण म यो विषयमा चाहिँ अब केही पनि भन्दिनँ। फेरि केदारजीलाई चाहिँ लाग्छ म यतै ए जितु दाई गएर मिडियामा बोलिदिइरहेछ, यो गरिदिइरहेछ, यसो गरिरहेछ, फेरि कति मान्छे गोप्यता पनि खोजिरहेको हुन्छन् यो विषयमा होइन। र जाने आउने बस्ने अथवा उ गर्ने आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो। त्यस कारणले अब यो विषयमा चाहिँ केही भन्दिनँ। अब हिजो अस्ति गौँथलीको गीतको रिलिजमा भाउजूले नै छोरी अलि बिमारी पनि छे, अनि त्यही भएर अहिले चाहिँ छोरीको केयर गरेर छोरा यता छ म छु बसिरहनु भएको छ आउनुहुन्छ भनेर भाउजूले भन्नुभयो भन्ने मिडियामा आयो। म पनि थिएँ तर म हिँडेँ, सायद त्यही होला।
अनि समग्रतामा कलाकारहरू यो लेभलमा टप लेभलमा काम गरिरहँदा र फ्याट्टै विदेशी हुने बाध्यता चाहिँ हो कि भन्ने कुरामा
अब अहिले म त्यस्तो धेरै बाध्यता देख्दिनँ, म जहिले जहाँसम्म लाग्छ मेरो सवाल अथवा उसमा चाहिँ। तर मैले भने मान्छेहरू घर घर संसार मतलब यो घर परिवारै छोडेर त हिँड्छन्, मान्छेको आफ्नो इच्छा होइन त, बाध्यता भन्दा पनि मान्छेको रहर हो नि त, इच्छा हो। मान्छेलाई यो कोही यस्तो यो ग्ल्यामर फिल्ड मनपर्छ, राम्रो लाग्छ, एकदम इन्जोय गरेर, कसैलाई यही बोर लाग्न थाल्छ, कसैलाई न्यु रोडमा घर भएन, घर न्यु रोडमा घर भएका मान्छेलाई गाउँ जानु मन लाग्छ, गाउँमा भएका मान्छेलाई सहर आउन मन लाग्छ, कतिले घर घडेरी सबै कस्ता कस्ता मान्छे गएर वृन्दावन माला जपेर हरे कृष्ण भनेर बसिया हुन्छन्। अब हेर्नुहोस् त, एउटा पत्रीदास प्रभुजी भन्ने इस्कनको चाहिँ गुरु हुनुहुन्छ, आदरणीय गुरु, हामी मान्छौँ, उहाँसँग हामी वृन्दावनी गयौँ। उहाँ रसामा क्याप्टन मतलब आर्मीको मेजर भएको मान्छे छोडेर आएर अहिले यहाँको गुरु हुनुहुन्छ, प्रवचन दिएर हिँड्नुहुन्छ नेपाली हिन्दी इङ्ग्लिसमा पुरै गीतादेखि लिएर गुरुकुल पढेर। त्यो इच्छा होइन त भने यो अहिले स्वतन्त्र युगमा मान्छेलाई जहाँ जाँदा आफू खुसी हुन्छ, जहाँ जाँदा आफूलाई राम्रो लाग्छ, जे खाँदा आफूलाई ठिक लाग्छ त्यही गर्छन्। यो मान्छेको व्यक्तिगत स्वतन्त्रता हो।
जसरी आइएम जितबहादुरमा चाहिँ एउटा सामान्य व्यक्तिको कलाकारबाट बन्ने समग्र यात्रा छ। आज नेपालको सुमेशमा पनि एउटा सामान्य व्यक्तिहरू जो गीत सङ्गीत रुचाउनुहुन्छ उहाँहरू पनि म पनि अब स्टार बन्छु है भनेर अगाडि बढिरहनु भएको छ, यो मञ्चमा आइरहनु भएको छ, यो मञ्चबाट म स्टार बन्छु भनेर मेहनत गरिरहनु भएको छ होइन। एउटा कलाकार तपाईँ त अब एउटा लेजेन्ड नै भइसक्नुभयो होइन, त्यो मञ्चमा अथवा त्यो ठाउँमा पुग्नको लागि चाहिँ के के कुरा गुणहरू चाहिँदो रहेछ एउटा कलाकारमा?
यस्तो राइट कुरा सर, अब एकदमै राम्रो कुरा। मैले हिजो दुःख पाउँदाखेरि हिजोको समयमा जतिखेर एउटै मात्रै नेपाल टेलिभिजन, अहिले हात हातमा मोबाइल थियो त, यसरी टिकटक बनाउन पाइन्थ्यो त, यसरी म प्रतिभा देखाउन पाउँथेँ त, कि त म रेडियो नेपालमा गएर नाटक खेल्नु पर्थ्यो कि टक्क टुक्क आजभोलिका कुरा लगायतमा खेल्नलाई टेलिभिजन जानु पर्थ्यो। स्टेजमा गर्ने हो भने म गाई जात्रामा त्यहाँ प्रज्ञा भवनमा जानु पर्थ्यो, चान्स पाइँदैन थियो। त्यो कठिन अवस्थामा खान नपाउँदै गर्दा, भोक लाग्दै गर्दा, खाली खुट्टा हिँड्दै गर्दा भोको पेटमा अभिनय गरे भएर त म आज तपाईँको अगाडि छु। आज म यी तपाईँले भने जस्तै अलिकति सिनियर भएर यस्ता कार्यक्रममा अतिथि बन्न पाएको छु। मैले छोडेको भए अब अहिलेको भाइ बहिनीहरूलाई अहिले जति ऱ्यापमा अथवा अभिनयमा अथवा नाटकमा अथवा अरू गीत सङ्गीतमा लागेकाहरूलाई त्यही भन्छु, तपाईँ निराश चाँडो हुन्छन्। अहिले मान्छेलाई चाँडो दुःख लाग्ने, त्यो कुनै कुरा सहनै नसक्ने, अहिलेको परिवेश पनि त्यही छ। त्यस कारणले धैर्यता गर्नुपर्छ। यसमा अलिकति पोलाइटनेस पनि चाहिन्छ, अलिकति धैर्यता पनि चाहिन्छ, अलिकति आफ्नो विज्ञापन आफूले पनि गर्नुपर्छ। यो होइन कि म अब हिट भइगएँ, म भइगएँ, म त स्टार, घरैमा आउँछ पैसा लिएर भन्ने होइन यो, होइन। त्यस कारणले आफूले आफूलाई समयअनुसार परिमार्जित गर्दै जानुपर्छ। कति ठाउँमा गएर चाहिँ नि भन्नु पनि पर्छ, दाइ म यस्तो गरिरहेको छु, यसो गरिरहेको छु। म अहिले स्टिल पनि कति मान्छेले भने दाइ हजुरसँग काम गर्न मन छ है भन्छु, त्यो मेरो मतलब सरलता हो। त्यस कारणले काम सबैभन्दा ठुलो हो, कामलाई प्राथमिकता दिनुपर्छ। फेरि यो ऱ्याप भनेको यो अहिले जुन आइरहेको छ, यो यस्तो एक्स्ट्रा विधा छ, यसलाई हेर्नुहोस् त अहिले भिटेनजीलाई आमामामा हामी गयो भने लौ त भने मान्छे टिकट काट्ने गाह्रो मान्छन्, हँसाउने कार्यक्रम भने मान्छे त्यति हुँदैन, भिटेन भन्यो भने पुरै सबै हल्लिन्छ, स्टेजै हुन्छ होइन। अब त्यसरी लाउरे भन्नुहोस्, त्यसरी ऊ भन्नुहोस्, अब कस्तो छ अहिले मार्केट। अब यसलाई राम्रो गरेर, राम्रा शब्द राखेर, राम्रा चिज बनाएर, राम्रो भिडियो बनाएर एउटा चाहिँ अहिले चाहिँ ल्याउनुपर्छ र त्यसको लागि मिहिनेत गर्नुपर्छ। साथीभाइ मिल्ने, लेख्ने गर्ने, फेडअप नहुने, नचाहिने कुरातिर नलाग्ने होइन, अलिकति समयमा सुत्ने, समयमा उठ्ने, अलिकति यो फिल्डमा लाग्नेहरू हुन त यहाँ त्यो उपयुक्त हुन्छ हुँदैन, अलिकति धार्मिक पनि हुनु जरुरी छ। एउटा गडको पनि शक्ति चाहिन्छ, एउटा केही न केही शक्तिले पनि तपाईँले सत्कर्म गरिरहनु भएको छ कि छैन भन्ने पनि हुन्छ। यो जस्तो मलाई उदाहरण हेर्नुहोस्, म त्यस्तो ट्यालेन्ट भएर आएकै होइन, म धेरै पढेर आएको पनि होइन, म त्यस्तो बाबुआमा धनी भएर आएको पनि होइन, होइन नि त। तर मैले जसरी काम गरेँ, सायद मलाई कहीँ न कहीँबाट कुनै न कुनै शक्ति, कतै न कसैले मलाई एउटा चिज दिइराखेको छ, जसको कारणले म आज निर्माता समेत भनेर आएको छु। त्यसैले आत्तिनु हुँदैन। भाइहरूको एकदमै राम्रो छ, अघि मैले हेरेँ, कहिले काहीँ पऱ्यो भने दाइ हामीले एउटा राम्रो ऱ्याप गीत बनायौँ दाइ, लौ न दाइ खेलिदिनु पऱ्यो भन्नुहुन्छ, म त तयार छु। आउनुपर्छ नयाँहरू होइन, अथवा कार्यक्रम गर्नु पऱ्यो भने भन्नुहोस्, यताउता भन्नुहोस्। भोलि फेरि मुन्द्रे कमेडी क्लब गऱ्यो भने त्यो ग्रुपलाई पनि ल्याउँछु। त्यस निराश नहुनुहोस्।
हुन्छ, असार 5 गतेबाट जितबहादुर, आइएम जितबहादुर आउँदैछ, यहाँलाई शुभकामना छ। अन्तिममा केही भन्न छुटेको छ दाइ?
मैले भन्नु त यति भनिसकेँ, अब त भन्न नपर्ने भइसक्यो मैले, त्यही हो। अब हेरिदिनु पऱ्यो सिनेमा, त्यही हो। म अहिले यही दौडामा छु, धेरै नै दुःख गरिरहेको छु, मिहिनेत गरिरहेको छु। मेरो अब दुःख खेर नजाओस्, म इस्टाब्लिस हुन चाहन्छु एज अ निर्मातामा। हुन त मलाई सबैले गुण लगाइसक्नुभयो, अब यति एउटा लास्टमा अलिकति ब्यालेन्समा ल्याइदिएर निर्माता नि बनिरहने बनाइदिनुहोस्, त्यही हो मेरो कामना। Thank you. हाने त सबै हान्दै हुन्थ्यो, 1-1.5 करोड एकै दिन हान्थ्यो त म त्यसपछि मै आफै ऱ्याप हान्न थालिहाल्थेँ होइन। अब हेरौँ, त्यस्तो खालको माहौल त छैन सिनेमाको अहिले। तथापि मलाई अहिले पछिल्लो समय चाहिँ मेरा अभिव्यक्तिहरूले, मेरो टेलर यताउताले विदेशबाट अहिले मस्त म्यासेजहरू आएकै हिसाबले जहाँ पनि जाँदाखेरि एउटा कौतूहलता देख्दाखेरि चाहिँ राम्रै हुन्छ भन्ने आशावादी छु हजुर। अब ग्यारेन्टी त छैन, अब कति आउनुहुन्छ भरोसा गरेर, सबभन्दा ठुलो कुरा त्यही नै हो। आइदिएर टिकट काट्दैन, ओपनिङ राम्रो हुने हो। तर ओपनिङ ठिक ठिकै भए पनि 2-4 दिनसम्म ठिकै भयो भने पनि मलाई एउटा कन्फिडेन्स के छ भने यसले पिकअप किन लिन्छ भने 10 जनाले फिल्म हेऱ्यो भने उहाँले 50 जना ल्याउनु नै हुन्छ। अब 10 जना आउनु भएन भने चाहिँ त्यो मेरो दुर्भाग्य। तर फिल्म हेरेपछि मन नपराउने चाहिँ कोही पनि हुँदैन, यो चाहिँ कन्फर्म छ। किन मैले 4 चोटि फिल्म हेरिसकेँ,